होमस्टेमा।
तातो तातो रोटी मिठो छ नि होइन सबैजनालाई?
एकदम।
ल, तातो तातो रोटी चिया मजाले मिठोसँगले खाऊँ।
एकदम चिरिप्प।
सर्कोल्यो।
पानी परेको छ त्यो माथि होइन?
हो।
पानी परेको बेला स्वास्थ्यलाई पनि ख्याल गर्दै राम्रोसँगले च्याप्प च्याप्प बनाऊँ तातो तातो।
पानी परेर राम्रो मौसम भयो हामीलाई।
सबैजनालाई वाइफाई चेस है त।
Wifi chess wifi.
Hello नमस्ते सम्पूर्णलाई, सबैजना आरामै सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि सन्चै छु, ठिकै छु। अहिले चाहिँ हामी स्याङ्जा रामकोट भन्ने ठाउँमा छौँ। त्यसपछि हामी चाहिँ अहिले बराल टिम, बराल मेम्बर सबैजना Baral Adventure Tours and Travel कम्पनीबाट पिकनिकको लागि अहिले चाहिँ रामकोट स्याङ्जा आएको छौँ भनेदेखि नानी फुपू होमस्टेमा एकदमै मजा भइरहेको छ। हामी चाहिँ थाकेर गइरहेको थियौँ, पानी परिरहेको थियो भने खाजा खाइयो, बेसरी खाजा खाइयो, एकदमै रमाइलो भयो। देख्न सक्नुहुन्छ नानी फुपू होमस्टेमा पनि तपाईँहरूलाई स्वागत छ। देख्न सक्नुहुन्छ यहाँको फ्यामिली वातावरण होइन, एकदमै मजा छ, एकदमै राम्रो छ। तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ भनेदेखि पानी परिरहेकै छ, पानीले चाहिँ एकदम मौसमले च्यालेन्ज गरिरहेको छ। हाम्रो साथीभाइहरू दाजुभाइहरू चाहिँ कुरा गर्दै हुनुहुन्छ यहाँनिर भनेदेखि यतापट्टि हाम्रो कुमार मामा।
अहिले चाहिँ हामी साखुरा टोल समिति सुधार समिति हार्दिक स्वागत गर्दछौँ। फेदी खोला 1 स्याङ्जा देख्न सक्नुहुन्छ। हामी यहाँ छौँ भनेदेखि हामी चाहिँ त्यहाँ अघि बस्दा बस्दै अचानक चरा आएर चरालाई यहाँ घाइते भएर हेर्नुहोस् त यहाँ आँखा यस्तो भयो। अनि पक्रेर मैले चाहिँ अलिअलि अलिअलि साथ दिँदै लिएर हिँडिरहेको छु यसलाई। अहिले म उडाइदिन्छु लगेर, म गुम्बामा लगेर है। गाइजहरू पानी परिरहेको छ अलिअलि, म गर्नुपर्छ।
यस।
के भयो के भयो? ल ल खान्छस् यो चरा? अघि चाहिँ त्यहाँ हामी खाजा खाने बेलामा टक्कसँगले आएर हेर्नु नि, आँखा यताको आँखा ड्यामेज भयो उसको चाहिँ। मैले चाहिँ यहाँनिर फुक्दा फुक्दा के के गर्दा गर्दा चाहिँ अब यिनलाई मैले यहीँ छोडिदिन्छु, अब तिमी यहीँ बस ल। ल अहिले चाहिँ हामी ठ्याक्कसँगले यहाँ छौँ, तर यो ठाउँको नामको चाहिँ मलाई पनि ठ्याक्कैसँग थाहा छैन।
यो हाम्रो गाउँ अब रामकोट हो होइन, रामकोटको हाम्रो यो गोर्खा स्मारक, गोर्खालीहरूलाई सम्झेर उनीहरूको सम्झनाको लागि बनाएको स्मारक।
अनि अरू अरू के के थाहा छ त्यो भन्नुहोस् त ल।
थाहा भएको त्यही हो, सालमे डाँडो।
सालमे डाँडो होइन त ल।
हो सालमे डाँडो गोर्खा स्मारक।
गोर्खा स्मारक पार्क के के भन्छ?
हजुर हजुर, हो, गोर्खा स्मारक पार्कै हो यो अब।
ल हामी चाहिँ अहिले ठ्याक्कै यहाँ छौँ भने तपाईँहरूले देख्न सक्नुहुन्छ पानी परिरहेको छ, बादलले ढकमक्क ढाकिरहेको छ भनेदेखि त्यहाँबाट चाहिँ यहाँ फेरि अघि पनि चरा आएर ठोकिएको थियो, फेरि छोडिदिएको। यहाँ चाहिँ फेरि सुनिल त्यसलाई पक्रिन जाने गइरहेको छ। अब त छोडिदियो पनि हुन्छ होला त्यसलाई, उड्न त उड्दैन। लिएर आऊ लिएर आऊ। तित्रे कि के भन्दो रहेछ क्या यो तित्रे जस्तो गरेको छ। ऊ हेर्न, हाँ त्यसलाई बचाऊ है बचाऊ। अघि मरिसकेको थियो, बचाएको थियो, फेरि अहिले फेरि ट्याक्कसँगले त्यसलाई बचाउने कोसिस गर्ने तिम्रो काम।
ए आयो चरा आयो।
गोर्खालीहरूलाई सम्झेर बनाउनु भएको गोर्खा स्मारक पार्कमा चाहिँ गएर झर्ने बेलामा चाहिँ हामीलाई चाहिँ पानीले अलिअलि भेट्यो। पानीले भेटिसकेपछि सबैजना चाहिँ आएर यहाँनिर कोही ढिलो भयो कोही छिटो भयो, टक्कसँगले यहाँनिर आगो तापेका छौँ बिचमा भनेपछि यहाँनिर चाहिँ दाजुले चाहिँ माछा पोल्दै हुनुहुन्छ। पोलेको भन्ने कि यसलाई के भन्छ अब होइन, त्यति धेरै भन्न पनि आउँदैन, तर हामी चाहिँ मजाले तातो छ होइन, पानी मस्त पानी परेको छ, बोलेको केही सुने छैन, चट्याङ त्यस्तै लागेको छ होइन, भिडियो बनाउनु डर लागिरहेको छ भने उतातिर विशाल बोस डराएर खपिसक्नु भएको छैन भनेदेखि यतातिर कुमार मामाले टक्क गर्दै हुनुहुन्छ, बस्दै हुनुहुन्छ भने शिव दाजीले चाहिँ यहाँनिर मस्तले माछालाई चाहिँ काम तमाम गर्दै हुनुहुन्छ। मौसमले पनि यस्तो च्यालेन्ज दिइराखेको छ होइन, चिसो चिसो मौसमलाई तातो बनाऊ कि दिँदै अब चाहिँ हामी टक्कसँगले अगाडि जान्छौँ।
अब टक्कसँगले यस्तो छ हाम्रो चाहिँ पिकनिक, रमाइलो भएको छ नि होइन विशाल सर?
एकदम रमाइलो भएको छ।
पानी बेसरी पानी परेको छ,
मौसमले च्यालेन्ज गरिरहेको छ।
मौसमले च्यालेन्ज गरिरहेको छ, उतातिर खोल्दै हुनुहुन्छ।
सुशील दाईलाई फोकस गर्नु न, हाम्रो सुशील दाईलाई।
सुशील दाईलाई देख्न सक्नुहुन्छ अहिले चाहिँ त्यहाँनिर एकदम चिलमा हुनुहुन्छ भने, अनि पछि चाहिँ फेरि तपाईँको अहिले चाहिँ एकदम रातो के लाल लाल त्यहाँ माछा
फेरि छेकिदिइहाल्यो फेरि। ठुलो
माछा है माछा।
यसरी पेपरमै टाँसिसकेको छ।
ल फोटो खिच्नु त।
कागती खोइ छैन माथि
त्यहाँ छ।
ए फोन धेरै भयो यार, फोन धेरै भयो।
के धेरै भयो अरे?
फोन धेरै यार न।
अँ।
तब देखाइदिनु हाल फायर गरेको हाम्रो फायर।
धेरै पाकेको छ। धेरै पाकेको छ है। अझ हल्का साइड गर्नु त।
अब चाहिँ शिव दाजीले माछाहरू पनि सबै लगभग चाहिँ सकिसक्नुभयो भनेपछि शिव दाजी पनि टक्क लागि खानको लागि चाहिँ रेडी हुनु हुँदैछ भनेदेखि आगो पनि अब चाहिँ बार्बिक्यू कि के क्यू गर्नको लागि चाहिँ आगो पनि तयारको साथमा सुनिलले माछा नखाने, मैले माछा मासु नखाने, यता विशाल बोस लसुन खाँदै बिचरालाई के गर्नु अब गाह्रो छ नि विशाल सरलाई होइन बोस। विशाल सरको अब आँखा स्वास्थ्यको कारणले गर्दाखेरि नभएर यस्तो हुँदैछ। ए बुढो बिस्तारै खानुहोस् है, बिस्तारै खानुहोस्, फेरि घाँटीमा गएर माछाको त्यो बाक्ला अड्क्यो भने गाह्रो हुन्छ होइन, अलिक सानसानो मासु हाल्नुहोस्। अनि हाम्रो राजेन्द्र सर पनि खाँदै हुनुहुन्छ, राजेन्द्र सर पनि बिस्तारै है, बिस्तारै राजेन्द्र सर। अनि त्यसपछि हाम्रो सुशील दाइ चाहिँ कोक हाल्दै हुनुहुन्छ टक्कसँगले भने कुमार मामा चाहिँ च्याप्प झिकेर खाँदै हुनुहुन्छ भनेदेखि माछाको खतरा भइरहेको छ है गाइस, एकदमै गाह्रो भइरहेको छ। पानी परेर केही बुझेको छैन, बोलेको नि गाह्रो गाह्रो भइरहेको छ भने चट्याङ त्यस्तै हानेर मार्ला नै गरेर भइरहेको छ। अनि विशाल सरको चाहिँ अब आँखा अपरेसन गरेकोले गर्दाखेरि ल विशाल सरलाई चाहिँ स्पेसल माछालाई चाहिँ त्यति धेरै काँडाहरू हुन्छ के हुन्छ भनेर खानालाई अलिक गाह्रो भइरहेको छ।
पानी हाल त छुट्टै यार।
पानी हाल रे केमा? मासुमा?
होइन यहाँभित्र
कि मासुमा पानी हाल्ने भन्छ? ल यहाँ अब सुनिललाई बार्बिक्यू के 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 क्यू गरेर सुनिललाई बोलायो हुन्छ है साथीहरू। ल टुङ टुङ पोले खाऊ।
पानी हाल न।
अहिले चाहिँ हामी खाना खाँदै गरेर अब खाएर मात्रै पुग्दैन, यो खाएकोलाई पचाउनुपर्छ, एक्सर्साइज गर्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ भनेर हाम्रो फर्स्टमा नाच्नु भएको छ इन्द्र दाजु। इन्द्र दाईले चाहिँ खतरै नाचिदिनु भएको छ भनेदेखि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर इन्जोय लिइरहनु भएको छ हाम्रो शिव दाजीले, कुमार मामाले होइन, शिव दाजीहरू सबैले चाहिँ मजाले हामी हेर्दै ताली पड्काउँदै बस्दै गइरहेको छ। भनेदेखिको अबको पालो आइरहेको छ नागिनी डान्स, पुरा कुमार मामाले हान्दै हुनुहुन्छ नागिनी डान्स भनी हेर्न सक्नु।
कहिलेलाई साँचेको हेर हेर कति राम्रो नाचेको, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
अब चाहिँ हाम्रो नाच्नको लागि पालो आइरहेको छ मिस्टर सुशील तामाङ भनी मादल बजाउनेमा हुनुहुन्छ हाम्रो मिस्टर शिव दाजी होइन। यस्तो मजाले मादल बजाइदिनु भएको छ, त्यो पनि खरी बिनाको मादल, हामी हेरेर पनि यस्तो रमाइलो भइरहेको छ।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, माकुरी जालैमा।
अब डान्स गर्नको लागि आउँदै हुनुहुन्छ हाम्रो मिस्टर शिव दाजी, आफैले मादल बजाएर मजाले, अरूले मादल बजाउन नआउने भने शिव दाजी आफै मादल बजाएर मस्त नाच्नु भएको छ, कम्मर हल्लाइ हल्ला।
टाढा म पनि टाढा मानिसले दसैँमा घर सारा। टाढा मानिसले टाढैमा घर सारा। आज हामी होमस्टे आएको, होमस्टे आएको, मेरो दाजु साह्रो लजाएको, बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो निर्माया माकुरी जालैमा। आज भरि नाच्नलाई आएको, नाच्नलाई आएको, राजेन्द्र दाई गएपछि गीत पनि नआएको, बल्ल पर्यो निर्माया माकुरी जालैमा। हे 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 हे। बल्ल पर्यो निर्माया माकुरी जालैमा। ल हाम्रो यहाँ welcome छ साउजीहरूलाई।
सञ्जय, सञ्जय, सञ्जय। गणेश है, गणेश, गणेश।
गणेश मान ठकुरी। ल बसौँ ल।
यो डान्स चाहिँ लास्ट लास्ट नै हुँदैछ। रातिको 11-12 बजिसक्यो भने कुमार दाजी, सुशील दाई, गणेश अनि सञ्जय सबैजना नाचिरहनु भएको छ। चारैजना एकै साथमा भने मजाले गीतमा हानिरहनु भएको छ होइन। सुशील दाईको डान्स हेर्नुहोस्, उता भिडियोमा पनि हेर्दै यतापट्टि त्यस्तै नाच्दै ढिङ्का चिका ढिङ्का चिका ढिङ्का चिका ओ ले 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 गर्दै दिइरहनु भएको छ भनेदेखि उतातिर फेरि साइडमा फेरि सञ्जय त्यस्तै दिइरहेको छ, पुरा ऱ्याप दिइरहेको छ सञ्जयले भनेदेखि यतातिर गणेश तिनजना अहिले चाहिँ पुरै। अब यो चाहिँ हाम्रो डान्स चाहिँ लास्ट लास्ट नै डान्स हुन्छ भनी आजलाई धेरै बेर बसिँदैन, अब लास्ट लास्ट भिडियो हो यो भनेपछि त्यसपछि चाहिँ हामी ओ यो गीत छ मरेल लपक लपक, गीतको नाम छ के के हो, मरेलिया कमरिया के के हो के के हो, गाह्रो छ गाह्रो छ मलाई। ल good night. Good morning, good morning है केशव दाई।
Good morning, good morning.
के छ खबर?
ठिक छ, बढिया बा।
गुड मर्निङ बा, के छ?
गुड मर्निङ, ठिक छ। यी तरकारी हाल्दैछु बाबु राजा। हो, यो आलु खाइँदैन, त्यही भएर यसो
ए के गाह्रो छ कि?
गाह्रो छ, गाह्रो छ मलाई।
अन्डा खानुहुन्छ कि खानुहुन्न?
अन्डा त खान्छु।
ए अन्डा खानुहुन्छ नि?
अन्डा खान्छु।
अन्डाको विचार गर्नुहोस् है, अन्डाको नि त्यो भित्रको।
अन्डा फन्डा सबै।
भित्र के छ अन्डा?
ल है गुड मर्निङ।
Morning guys, morning morning.
ए म्याकुरी।
आज त मेरो लक्की दिन पर्यो नि त।
किन?
ध्यानमै यस्तो गिफ्ट पाएँ।
ए खतरा खतरा।
गिफ्ट यो पनि यसो जुम गर्नु।
ए त्यो भइसक्यो।
कसले गिफ्ट दिएको हो?
खै मलाई थाहा छैन यार, कसले दिएको भनौँ त?
भन्नु न, भन्नु यार।
ल चिया खाम अब, त्यो गोरो चिया पनि रहेछ, कालो चिया पनि रहेछ।
गोरो चिया खाने नि खान्छु।
ल चिया सिया खाम। पानी त
खाजा गर्दा गर्दा गिफ्ट हुन्छ नि, के हो खाजा?
बेसरी पानी पऱ्यो, रातभरि पनि पानी परेर बिजोग भयो है। अब मकै आउँछ अरे, मकै भुटेको मकै त्यस्तो हो भन्ने कुरा।
सन्जय हाल नि त, ल हाल्नु, म त देख्दिनँ।
जुवाड लगाएको बहिनी हौ। ल विशाल सर राम्रोसँग खाम।
ओके। घन्टा अड्केला फेरि। हजुरको यो साबुन लाएर छोडेको बगानी सक्थ्यो अहिले।
ल ल मकै सकै खाम है, मकै सकै खाम। इन्द्र दाइ।
हो, त्यो साबुन लाएर छोडिदिएको है, साबुन जान्छ होला है।
ए फुपू ल है, लाग्यो है हामी त। ल बाई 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 बाई। के छ, कस्तो रमाइलो भयो नि होइन? रमाइलो, बेसरी रमाइलो भयो। है त्यसो नभन्नु नि दादा यार।
त पऱ्यो नि, एकजना भयो नि त नि। ल एकदम रमाइलो।
रमाइलो छ नि सर?
अब अर्को वर्ष पनि यस्तै रमाइलो गर्ने आशासहित अब हामी यहाँबाट निस्किँदैछौँ।
अनि ल भन्नुहोस्।
हाम्रो होमस्टेको बसाइ आज एकदम सफल भएको छ। हाम्रो सबै साथीहरू साथीभाइहरू एकदम खुसी छ, रमाइलो गरिरहेछन् र सबैजनालाई रमाइलो भइरहेछ।
भइरहेछ,
रमाइलो भइरहेछ। अनि यता त्यो केशव दाइलाई कस्तो भयो?
एकदम रमाइलो लागेछ है। रमाइलो भयो, आइयो होइन 2081 सालमा साथीहरूसँग भेटघाट भयो है। अब हामी लाग्दैछौँ फेरि रिटर्न बिस्तारै।
बिस्तारै।
ल त हामी पोखरातर्फ लाग्यौँ अब।
सबैजना आयो नि होइन?
सबैजना आयो, आयो।
कोही छुट्यो र?
कोही छुट्यो? ल विशाल सर, शुभयात्रा। ओ विशाल सर, शुभयात्रा, राम्रोसँग जानु होला।
ल ल शुभयात्रा, ल ल ल।
हेलो सबैजनालाई, अहिले चाहिँ हामी ठ्याक्क पोखरा पनि आइपुग्न लागिसकेका छौँ भनेदेखि देख्न सक्नुहुन्छ हाम्रो सुशील दाजु पुरै झ्याप भएर निदाइदिनु भएको छ भने सञ्जयले चाहिँ पुरै देखाउ भन्दैछन् भने पछाडिबाट फेरि सुनिलले चाहिँ फेरि जुम गर जुम गर भन्दै मलाई भिडियो बनाउँदै जुम गर भन्दैछन् भनेदेखि अब ठ्याक्क हामी छोरेपाटन आसपास आइसकेका छौँ। एकदम मजा भयो, रमाइलो भयो होइन। बराल टिम सबैजना दाजुभाइहरूलाई पनि thank you so much भन्दै एकदम मजा गरियो होइन, रमाइलो गरियो। पानी परेर चाहिँ बिजोड भएको थियो, जाने बेला पनि त्यस्तै पानी पऱ्यो, आउने बेला पनि त्यस्तै पानी परेर चाहिँ बिजोगै भयो, तर पनि रमाइलो भएछ, एकदम खुसी लाग्यो होइन। मौसमले एकदम च्यालेन्ज गरेर भए पनि, तर मौसमलाई जितेर भए पनि हामीले चाहिँ बेसरी रमाइलो गरियो, मजाले रमाइलो गरेर बसियो आइयो गाइज है त।
हाम्रो बुद्ध एयरलाइन्सको पाइलट हुनुहुन्छ केशव घले। अहिले चाहिँ हाम्रो अब सबै दाजुभाइहरू सबैजना सिट बेल्ट लगाएर बस्नुहोस् होला। हाम्रो बुद्ध एयरलाइन्स ल्यान्डिङ हुँदैछ,
पोखरामा ल्यान्डिङ हुँदैछ, रनवेमा कुदिरहेको छ।
रनवेमा कुदिरहेको छ। पाइलट हुनुहुन्छ केशव घले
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 घले भनी अहिले चाहिँ ल्यान्डिङ, सेफ ल्यान्डिङ भइरहेको छ। छोरेपाटन आइपुगिसक्यौँ हामी। ल ठिक छ।
यहीँ हो?
अहिले चाहिँ फेरि हाम्रो पाइलट चेन्ज हुनुभएको छ। ल्यान्ड भइसकेपछि हाम्रो पाइलट चेन्ज भएर चाहिँ
को पाइलट
अहिले पाइलट फेरि
कुमार।
मिस्टर कुमार, मामा कुमार चलाउनु भएको छ भनेदेखि हामी चाहिँ पानी परिरहेको छ, सरर पानी परेको मौसममा हामी चाहिँ पिकनिक गएर टक्क छोरेपाटन आइसक्यौँ।
हजुर, गाडी त मजाले छ त।